टङ्क दाहालजी, कुलिङ पिरियड भनेको के हो? सरल भाषामा जनतालाई बुझाइदिनुस्। बाहेक थप्दा के हुन्छ, बाहेक नथप्दा के हुन्छ, प्रष्ट पारिदिनुस्।
कुलिङ पिरियडबारे अहिले जोडतोडले हल्ला चलेको छ। यो कुलिङ पिरियड भनेको चाहिँ ठुला ठुला कर्मचारीहरू जस्तै सचिव, उपसचिव, सहसचिव आदि रिटायर भइसकेपछि अथवा जागिर छोडिसकेपछि के गर्ने भन्नेसँग सम्बन्धित छ। अहिले साधारणतया प्रचलनमा के छ भने जागिरको अन्तिम अन्तिमतिर सरकार र नेताको गुलामी गर्यो, चाकरी गर्यो। जागिर सकिएकै भोलिपटक रिटायर हुने बित्तिकै कि त राजदूत कि त अख्तियार जस्ता संवैधानिक आयोगका प्रमुख र अरू यस्तै महत्त्वपूर्ण पदहरू पड्कायो, तिनमा नियुक्ति लियो, बस्यो। त्यो नहोस् भन्नका लागि जागिर सकिएको केही समयसम्म त्यस्ता पदहरूमा नियुक्ति नपाउने व्यवस्था गर्नको लागि भनेर अहिले कुलिङ पिरियड थपिएको छ। अब अहिले त्यो कानुन प्रतिनिधि सभाले निजामती विधेयक भनेर पास गरिसकेको छ। यो विधेयकमा एउटा कुरा खुसुक्क कसैले थाहा नपाइकन कसैले घुसायो, कसैले थाहा पाउँदैनन् भन्ने थियो होला, तर पहिलाको जस्तो सजिलो कहाँ छ अहिले। सामाजिक सञ्जाल छ, अनलाइनहरू छन्, मिडिया छ। हुनुपर्ने र भएको बिचमा के फरक छ? जम्मा एउटा बाहेक भन्ने शब्द थपिएको छ, त्यति हो। अब त्यो एउटा जाबो बाहेक भन्ने शब्द थपेको छ भने यत्रो हङ्गामा किन भन्ने कुरा तपाईँलाई लाग्दै होला। म पढेर सुनाउँछु। त्यो बाहेक भन्ने एउटा शब्द थप्दाखेरि फरक के पर्दो रहेछ अर्थमा, त्यो सुन्नुहोस्। बाहेक नराखिकन पढ्दाखेरि त्यसको अर्थ यस्तो लाग्थ्यो, सुन्नुहोस्। संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै पनि पदमा नियुक्ति लिन पाइने छैन भन्ने आशय हुन्थ्यो बाहेक नथपेको भए। अब बाहेक थपिसकेपछि त्यसको अर्थ के लाग्छ सुन्नुहोस्। संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन, अर्थात् सरकारले नियुक्ति दिन चाह्यो भने मजाले दिँदा हुन्छ, कुलिङ पिरियड चाहिँदैन भन्ने अर्थ लाग्छ यहाँनिर। अब यस्ता पदहरूमा सरकारभन्दा बाहेक अरू कसैले नियुक्ति दिँदै दिँदैनन्, सिद्धि गयो। बदमासी हेर्नुहोस्। अब यो बदमासी गर्न खोजे तर छोप्न सकेनन्, बाहिर आइहाल्यो। अब गल्ती भयो, बदनामी भयो, हल्ला खल्ला भयो, यसलाई सच्याउनु पर्यो। अब यहाँनिर पनि thanks to social media. Social media नभएको भए र यो कुरा सोसल मिडियामा आएर हल्ला खल्ला नभएको भए यो पास भएको भए हुन्थ्यो। अब अहिले प्रतिनिधि सभाबाट पास भइसकेको कुरा सच्याएर राष्ट्रिय सभामा लाने भन्ने कुरा हुँदैछ। प्रतिनिधि सभाबाट पारित भइसकेको कुरा त्यत्तिकै सच्याएर माथि पठाउन मिल्दैन, त्यसको सच्याउने प्रक्रियाहरू छन्। अब त्यहाँनिर पनि प्रक्रिया मिचेर सच्याउने काम हुँदैछ। अब आएका समाचारहरूलाई विश्वास गर्ने हो भनेदेखि एउटा गल्ती लुकाउनको लागि अरू सयौँ गल्तीहरू गर्ने काम हुँदैछ यहाँभित्र, त्यस्तो देखिँदैछ कम्तीमा। सोसल मिडियामा आवाज उठाउनु बन्द नगर्नुहोला। यो आवाज उठाएकै कारणले।